इन्फर्मली कुरा हो, त्यो सोध्ने फोन गर्ने आउने कुरा त छँदैछ। तर मैले कुरा के भन्दा चाहिँ कम्तीमा टङ्क सरले काठमाडौँ चाहिँ लाँदा चाहिँ सुन्नुहोस् है, आज होइन तपाईँले पठाउनु भएको छ, ऊ गइसक्यो, तपाईँकै
मैले फेरि म लाँदा नभन्नु है, म बहिनी गएको छैन, दिदी आएको त्यहाँ त फुपू हुनुहुन्छ।
उसको बाबुले उसको खुसीले लगेको, उसको बाबुले नि हामीले पनि सोध्यौँ कि यतै पढोस् न भन्दाखेरि तपाईँहरू कोही बोल्ने काम छैन, मेरो छोरा मेरो खुसी भनेर गएको छ। फोन गरेर अहिले सोद्धा पनि हुन्छ, अनि उसको आमालाई पनि सोद्धा हुन्छ। अनि कसैले भन्छ यो गाउँलेले भड्कायो, गाउँलेले पनि यहाँ दोस्नु आइसकेको छ। तर बाबु र आमाको खुसी हो है, यो चाहिँ हामीले चाहिँ कसैले नदोस्दा पनि हुन्छ।
अब सुन्नु अर्को कुरा के
साँच्चै हामीले त कसैले पनि नदोस्छौँ, मलाई त मन पर्दैन।
होइन, यस्तो हो क्या आन्टी, हामी थोरै कुरा हामी पनि यो जोडिएकोले एक दुईवटा कुरा राखिदिन्छौँ होइन। हिजो दीपक नेउपाने सरकोमा स्कुलमा विद्यालयसम्म पुग्दाखेरि हामीले कसरी पुऱ्याएको थियौँ भन्ने सबैलाई थाहा छ, गाउँलेलाई पनि थाहा छ नि त त्यो कुराहरू त होइन। र आज बहिनी पढ्दैछ, भुइँकटर पढ्दैछ, अशोक दर्जी मात्रै काठमाडौँ लग्ने त त्यो तिनजना अरू के हुन्छन् त?
त्यो त अब दिपक सरले पढाउँदिनँ भन्नु भने फेरि हामी कसरी के गर्छौँ भने त्यसरी जान्छ।
त्यो त अब तपाईँले उसलाई लगिसकेपछि उसँग जोडिएकोलाई त तपाईँले म्यानेज गर्नु पर्यो नि।
हो, 100%
तर एउटा कुरा विश्वासघात चाहिँ कहाँनिर भयो भने नि दाइ, एउटा तपाईँलाई होइन, तपाईँलाई एउटा साथी सम्झेर उहाँले
तपाईँले हिजो तपाईँले त कुरै नगर्नुहोस्, किनभने तपाईँले लास्ट तपाईँको युट्युब पनि हेर्न सकिन्छ, क्याम्ब्रिजदेखि तपाईँ खेदो परेर लाग्नु भएको छ।
सर कसरी खेदो भयो सर?
तपाईँको कल रेकर्ड निकाल्नु, राडीको छोरा फस्ने भयो भनेर तपाईँले बोल्नु भएको छैन।
मैले बोलेको
टिकाराम बुढाथोकीलाई कल रेकर्ड गराउँदाखेरि होइन अब फस्ने भयो भनेर तपाईँले बोल्नु भएको छ।
यसो गरौँ न, यसको कुरा
त्यस्तो कुरा होइन सर। यहाँ सुन्नुहोस्, को बोलेको छ मैले त्यहाँनिर नाम
एकछिन तपाईँ तपाईँ बोल्दा हाम्रो नेगेटिभ बोल्नुहुन्छ, तपाईँ बोल्दैन बोल्नुहोस्, किनभने
टङ्कजी एउटा कुरा सुन्नु न, एउटा कुरा मलाई
ल ठिकै छ, तपाईँहरू नै बोल्नुहोस् होइन।
तपाईँ हाम्रो नेगेटिभमा बोल्नुहुन्छ
तर हामीले देखेको कुरा यथार्थ त उहाँ
होइन। तपाईँले त धेरै देख्नु भएको छ, अरू कुरा पनि देख्नु बोल्नु भएको छ।
होइन अङ्कल तपाईँ कुरा राख्नुहोस्, तपाईँको कुरा के हो?
होइन, म त के भन्नु अब, म त होइन, अब दीपक पनि लागि मेरो उत्तिकै हो होइन, रूपक पनि उत्तिकै हो, टङ्क पनि उत्तिकै हो।
हाम्रो सब्जी खन्या न, मैले त्यो दोकानको हाम्रो दोकानको लिएर
तपाईँहरू चाहिँ वास्तवमा मिलेर गरेको चाहिँ राम्रो हुन्थ्यो। मलाई के भन्छ, एउटा बालकलाई होइन, यो के भन्छ, यसलाई राजनीति नगरिदिउँ। कसैले कसरी हुन्छ, एउटा उमेर चाहिँ के भन्छ भने उसलाई त्योभन्दा राम्रो स्कुलमा कसैले चाहिँ अमेरिका लगेर पढाइन्छ भने टङ्कले पनि म दिन्न भन्न मिल्दैन होइन।
होइन, मैले भन्न खोजेको कुरा के हो भने हामीलाई सारा टङ्कजीलाई थाहा छ, टङ्कजीले नि
होइन, दुःख गर्नु होइन, यसमा दुःख गर्नुभएको छ तिनजना तपाईँहरूको योगदान बराबरी छ, म त्यो भन्दिनँ।
तर टङ्कजीले आज मलाई 22 गर्नु राम्रो लाग्छ अङ्कल?
त्यो त होइन, त्यो चाहिँ अब के भयो त्यो त मलाई पनि थाहा छैन। अब म बिहानदेखिको स्कुल बोर्डिङ गरेको थिएँ म पनि होइन,
बाइसको कुरा कसैले पनि गरेको छैन कसरी
कसरी 22 भएन भन्दा त एउटा सिस्टमेटिक तपाईँले यदि मेरो साथी भए आज टङ्क कम्तीमा मलाई त सुन्नु न टङ्कजी, तपाईँले एउटा कुरा सुन्नु न, यत्रो तपाईँले एउटा कुरा तपाईँ जतिको मान्छेले बुझ्नुपर्छ क्या।
होइन। सुन्नु न,
तपाईँ र म एउटा थालमा खाएर हिँडेको मान्छे, तपाईँले मेरो सुन्नुहोस्, तपाईँ कलेजको कुरा छोड्नुहोस्, अर्को कुरा सुन्नुहोस्, अर्को कुरा के भने म तपाईँलाई भन्दैछु
तर अब जो तपाईँले जुन कल रेकर्ड देखि कल रेकर्ड आउट भएको छ होइन, त्यहाँबाट सुन्नुहोस्, विश्वासहरू सकिएको छ।
घाँस पनि लगाइदिनु पर्छ।
होइन, कम्तीमा तपाईँले काठमाडौँ लगिराख्दा चाहिँ होइन, दिपक सर साथी छ होइन, दीपक सर साथी छ होइन,
मैले फोन गरेर आमाले फोन गर्नु भएको छ, दाइले फोन गर्नु भएको छ होइन।
सोधेको भए चाहिँ उत्तम हुन्थ्यो।
मलाई सोध्नु पर्थ्यो पर्दैन, तपाईँ भन्नुहोस् न,
मैले उहाँसँग मैले कल गर्ने गर्न छोड्थेँ, किनभने जब कल रेकर्ड आउट भयो उहाँलाई मैले फोन गर्दा पनि दिपक सर कल रेकर्ड हुन्छ, भेटेर बोल्नु भनिरहेको छु। अर्को बार बार हाम्रो यही हो अन्तिम वर्ष मेरो, तपाईँकोसँग मैले कल रेकर्डमा बोल्न छोडेको छु, फोनमा बोल्न छोडेको छु।
यही हो तपाईँको अन्तिम भर्सन अब होइन? सुन्नुहोस्, एउटा कुरा तपाईँलाई म भन्दैछु, आज मैले 12 वर्ष एग्रिमेन्ट गइराखेको पेपर त छ नि त मसँग होइन। यो केसमा त तपाईँ मेरो ठाउँमा हुनुहुन्थ्यो, म तपाईँको ठाउँमा हुनुहुन्थ्यो भने तपाईँ के एन्सर दिनुहुन्छ? यही एन्सर दिनुहुन्थ्यो कि कम्तीमा मलाई एकपल्ट तपाईँले सोधेर तपाईँले मेरो घरमा आएर बस्नु भएको छ, कसरी तपाईँले अशोक दर्जीको बाउ को हुनुहुन्छ भने हामी जान्दैनौँ
यो प्यारेन्ट्सलाई मैले लगेको मैले लगेको पनि होइन, मैले के सोध्ने अहिले फोन गर्नु भर्खर यत्रो यिनीहरू ग्रुपमा फोन गर्नु नि त, हामी सबैजना छौँ, अशोक दाजुको बुवालाई फोन गर्नु नि त।
होइन। अशोक दर्जीको बाउ होइन, अशोक दर्जी लानु राम्रो गर्नु, मेरो केही पनि अशोक दर्जीको दुईजना नानी र त्यो भुइँ कटेर भनेको मैले जिम्मा लिएको, म पढाउँछु, त्यसमा मलाई गुनासो छैन, त्यसमा म त्यो लालसा नै मैले पढाउँछु भनेर लेखेको छ, कसैले पढाउनु पर्दैन।
अशोक फोन होइन, फोन गर्नु नि त।
अशोक दर्जीको दुईजना बहिनी र भाइ, म त्यो भुइँ कटेर भाइ भनेको मैले पढाउँछु भनेको कुरा अशोक दर्जीसँग जोडेको कुरा होइन, म पढाउन तयार छु, त्यसमा कुनै दुईमा छैन। तर अशोक दर्जी तपाईँले काठमाडौँ लगिराख्दा चाहिँ कम्तीमा मलाई स्कुलमा होइन, तपाईँले भोलि गएर तपाईँको घरमा त अशोक दर्जी बस्दैछ नि त, तपाईँले होइन भनेर भन्न मिल्दैन, नढाँट्नु न, तपाईँले भन्नु दिपक सर मेरोमै बस्छ अब अशोक दर्जी, तपाईँलाई मैले सोधिनँ, तपाईँलाई गल्ती गरेँ भने स्वीकार गर्नुहोस् न।
मैले प्यारेन्ट्सलाई सोध्न लगाएको होइन, होइन, मैले प्यारेन्ट्सलाई सोध्न लगाएको, प्यारेन्ट्सलाई सोध्न लगाएको दिदी हुनुहुन्छ हुनुहुन्छ, मैले दिपक सरलाई सोध्नु बार बार भनेको, दिपक सरलाई सोध्नु भयो, सोध्नु है, दिपक सरलाई सोध्नु है भनेर बार बार फोन गरेको छु, उहाँले फोन गर्नु भएको छ।
तपाईँ प्यारेन्ट्सको कुरा छोड्नु न, प्यारेन्ट्सबाट त हामीले जिम्मा लियौँ। टङ्कजी तपाईँ अरूले सोध्नु भन्ने कुरा होइन कि तपाईँले कम्तीमा चाहिँ मैले के भनेको थिएँ बिहान अशोक दर्जीको बाउले मलाई फोन गर्दा मैले भनेको, अशोक दर्जीको बाउले मलाई फोन गर्दा मैले के भनेको थिएँ उहाँलाई भन्दा, हामी टङ्कजी हामी एकपल्ट बस्छौँ होइन दाजु, हतार नगर्नु, ठिकै छ, म तपाईँको नानी छोरा नपढाए पनि नानीहरू मैले पढाइदिइराखेको छु, म पढाइदिउँला होइन, त्यसमा केही गुनासो छैन।
भन्जाले फोन गरेन नि, खोइ फोन ल्याउनु त म किन छैन।
काठमाडौँ पढे पनि मेरो शुभकामना छ। हामी अशोक दर्जीको प्रमोटको लागि लाग्यौँ। आज 3 दिन अगाडिदेखि होइन यत्रो ब्लेम खापेको छ, यत्रो लागेको छ, के को लागि भन्दा त्यही अशोक दर्जीलाई प्रमोट गर्नको लागि हो। हामीले गोजीको अङ्कल तपाईँ छोरा तपाईँको छोरा डिजे रूपक र म टङ्क बुढाथोकी एक दिन रात साँझ कुदेका छौँ होइन।
खट्नु
स्कुल मैले छोडेर, उहाँको पनि छोरा छ सानोले, मेरो पनि 4 वर्षको नानी छोडेर म पनि रात दिन कुदेको छु नि त होइन।
खट्न त तपाईँहरूलाई मैले खट्नु भएछ
कसको लागि भन त? असो हिजोका दिनमा टंक बुढाथोकीले भन्नुभएको दीपक न्यौपानेको स्कुलमा पढेन भने त पढ्दैन उहाँले भन्नुहुन्थ्यो। मैले के भन्थेँ, यो सङ्गीत टंक बुढाथोकीले सिकाउनुपर्छ। म किन भन्थेँ भन्दा उहाँको दुःख थियो। मैले पनि स्कुलमा दुःख गरेर पढाएको थिएँ होइन। म पनि त्यत्रो सम्पत्ति भएर पढाएको होइन। तर हिजोका दिनमा अशोक दाजुको अवस्था त्यस्तो थियो।
नानी नखिदिनु न, नानी नखिदिनु न,
अशोक दाजुको अवस्था त्यस्तो भइराखेको खण्डमा चाहिँ मैले अशोक दाजुको अवस्था सुन्नुहोस् है दाइ, सुन्नुहोस् न, सुन्नु न, अशोक दाजुको त त्यस्तो अवस्था मैले बुझिराखेको अवस्थामा चाहिँ मैले के गरेको थिएँ भन्दा कम्तीमा चाहिँ अवस्था थिएन त्यतिखेर।
नखिदिनु।
हिजो अशोक दाजुको त अवस्था थिएन, म पढाउँछु भनेर मैले लगेँ त्यतिखेर। अशोक दाजुको बाबासँग टंक बुढाथोकीको म चिन्जार थिएन।
सुन, अहिले पढाउने कुरामा पनि अहिले पनि तपाईँ 3 दिन बच्चा आउँदाखेरि जानु भएन होइन, अहिले पनि प्यारेन्ट्सहरू हुन्छ होइन, अहिले पनि लिएर आउनु, अहिले मैले ल्याइदिनु भएको छैन, मैले पठाएको पनि होइन होइन, जानु भएको छ, गर्नुहोस् न, राम्रो गर्नुहोस्।
सुन्नुहोस् है, म एउटा मात्रै भन्दै गरेको, तपाईँले हेर्नुहोस् है, मैले तपाईँलाई एक दिन होइन, म ल्याउने कुरा होइन टङ्कजी, तपाईँको त्यो व्यवहार देखेर चाहिँ मलाई चित्त दुखेको व्यवहार देखेर चाहिँ
होइन टङ्क भाइ, दीपक भाइ, हेर्नुहोस्, तपाईँ जस्तो वरिष्ठ मान्छेले यस्तो सानो कुरोमा यति लम्बाइ चौडाइ गर्ने यो मैले देखिनँ।
होइन। आज होइन दिदी के भने नि,
हेर्नुहोस्
एउटा क्वेसन तपाईँलाई म सिम्पल अर्को क्वेसन, अशोक दाजु काठमाडौँ पढ्दा ठिक हुन्छ कि यहाँ पढ्दा ठिक हुन्छ? म्युजिकल जुन अशोक दाजुको यो छ अहिले होइन,
होइन होइन तपाईँको सुन्नुहोस् न, त्यो तपाईँको लोजिकमा ठिकै होला कि सर? मैले काठमाडौँ पढ्नु हुँदैन भनेर भनेको छु सर, एक शब्द भनेको छु मैले काठमाडौँ पढ्नु हुँदैन।
त्यो त अब उहाँहरू प्यारेन्ट्ससँग भन्नुभएको छ अरे होइन, प्यारेन्ट्ससँग गर्नुभएको
मैले कसैलाई भनेकै छुइनँ त। मैले पढाइराखेको छु, काठमाडौँ पढे पनि, दुबई पढे पनि, अमेरिका पढे पनि, दार्जिलिङ पढे पनि, अशोक दाजुको भयो विद्वान बनोस्, राम्रो होस् भन्ने नै मेरो पक्ष हो नि त। मैले काठमाडौँ पढ्नु गलत हो भनेकै छुइनँ। तर टंक बुढाथोकीको यदि सच्चा हृदय हो, यदि मेरो साथी पक्का हो भने कसैले पढ्न स्कुलमा आएर पनि ल है दीपक सर काठमाडौँ बच्चा म लाँदैछु होइन, काठमाडौँ बच्चा म लाँदैछु, कम्तीमा ल है यस्तो भयो सर, जे भए पनि तपाईँलाई हामी एउटा प्रोजेक्टमा छौँ होइन, तपाईँले पनि दुःख गर्नु भएको छ, हामीले दुःख गरेका छौँ, बच्चा काठमाडौँ
त्यो कुरा चाहिँ दिपक सर हिजोको कल रेकर्डबाट हामीलाई विश्वास घटेको जस्तो होइन।
होइन। विश्वास घट्ने बढ्ने कुरा होइन, विश्वास तपाईँ र मेरो कलेक्टरको कुरा, तपाईँलाई बचाउनलाई कलेक्टर भएको, तपाईँ विषयमा ब्लेम लाग्दा मैले यस्तो होइन
त्यसमा चाहिँ कल रेकर्ड मलाई
दीपक भाइ, टङ्क भाइ, अब यो विशेष गरेर हुँदैन, अब
भनेर
होइन, विशेष त अब विशेष गरेर त के अगाडि पनि दिपक सर, अब टङ्क सरको हुन्छ, दिपक सरको हुन्छ, अब हाम्रो दीपक भाइको छन्, अब हामी सपोर्टिभ है।
के गर्नेमा जानु पर्यो होइन? अब केमा के गर्दाखेरि हुन्छ त्यो कुरा चाहिँ हामी निचोडमा जाउँ। किनभने झगडा गरेर लाफा खाएर कस्तो हुँदैन।
होइन। यस्तो कुरा मेरो चाहिँ कुरा के हो भने म तपाईँलाई एउटा दाइ एउटा म यति मात्रै भन्छु, टंक बुढाथोकीको विरुद्धमा म होइन।
तपाईँ जस्तो वरिष्ठ मान्छेले विशेष गर्नु हुँदैन।
म यतिखेरै भन्दैछु कि यो फोटेज बन्छ भने बनोस्, उहाँको तिनजना छोडिदिउँ, भुइँकटा भनेको छुट्टै प्रोजेक्ट हो त्यो, भुइँकटा त अब छोडिदिउँ, उसको दुईजना नानी छ होस्टेलमा बस्दैछ, त्यसको विषयमा मेरो विरोध छैन। दुईजना नानी अहिले यतिका समाज भनेको छु, दुईजना नानी म कक्षा 10 पढाउँछु भनेर मैले बोलेको थिएँ। यतिखेर सबैलाई भन्न चाहन्छु म कक्षा 10 पढाउँछु, अशोक दाइसँग जोडिनु पर्दैन होइन, त्यो मेरो महानता थियो, म पढाउन सक्छु, म पढाउँछु। त्यसमा भोलि आएर फेरि टङ्कजीले म पढाउँछु नभन्नु होला। म यति मात्रै भन्दैछु, अशोक दाजी यहाँबाट गइराख्दा चाहिँ होइन, घर बनिराखेको छ, हामीले पनि कसैको केही खाएको छैन, घर बनेपछि उद्घाटन पछाडि लाँदा पनि हुन्थ्यो। अर्को कुरा यत्रो दिन स्कुल उहाँले एक हप्ता 15-20 दिन स्कुल छुटाउँदा के भएको थिएन होइन।
स्कुल गइरहेछ उहाँ बच्चा पनि स्कुल गइरहेको थियो होइन,
सुन्नुहोस् है, ठिक छ, तपाईँले स्कुल तपाईँले मलाई भन्दै हुन्थ्यो, मलाई फोनमा चाहिँ त्यहीँ आउँछ भन्ने, स्कुल तपाईँ पढाइराख्ने। अनि त्यसबाट मैले चाहिँ तपाईँले मलाई विश्वास बच्चा ल्याइदिनु त कहाँबाट ल्याउनु भयो टङ्कजी?
मैले बच्चा ल्याइदिएको हो,
साँच्चै कानुन तपाईँले त स्कुलबाट बच्चा लानु भएको, मैले स्कुलबाट कपडा सफा गरेर पठाएको
मैले तपाईँले
होइन
स्कुलमा होइन, यहाँ आएको, यहाँ आयो, यहाँ आइसकेको छ नि।
आउने बित्तिकै उर्लाबारी पट्ना बित्तिकै होइन तपाईँलाई आउनु है बच्चा लिन भनेर हामी फोन गरेको थियौँ।
सुन्नुहोस् है, मैले तपाईँ बच्चा लिनमा आउने कुरामा आएँ, म आइसके बच्चाले के भन्यो मलाई थाहा छ, तपाईँको कारणले म विदेश जान पाइनँ भन्यो, मलाई मन दुख्यो, कसरी अशोक दाजुको के अरे अशोक दाजुले यस्तो भन्न सक्छ, मलाई दुःख लाग्यो त्यतिखेर, अरे के हुँदैछ यहाँ अशोक। अब एउटा कुरा मैले सोचेँ, अनि मेरै कारणले तपाईँको चाहिँ विदेश नगएको हो त भन्न मैले सोचेँ क्या, ठिकै छ त्यसो भने म घरमा गएँ, त्यहाँदेखि मलाई साह्रै मनमा पीडा पनि भयो होइन, मलाई किन भयो, मैले एमबिसीमा पनि दीपक न्यौपानेकै नामले नगएको भने ठिकै छ होइन, म माफ चाहन चाहन्छु। तर एउटा कुरा टङ्कजी, तपाईँ यदि इमान्दारिता हो, तपाईँ हामी साथी छोडिदिउँ, फोटेज लेखेस के हो त्यो तपाईँलाई मेरो विषयको होइन, त्यो छोडिदिउँ, त्यो छुट्टै टपिक छ। तपाईँ र म त जे भए पनि हिजो बिहानैसँगै चिया खान बसेको साथी हो होइन, रातमा 2 बजीको फोन गरेर घुरेको हामीसँग छौँ, रातमा कुरेका छौँ होइन। तर तपाईँले आज काठमाडौँ लगिराख्दा चाहिँ, काठमाडौँ सुन्नुहोस् है, काठमाडौँ लगिराख्दा चाहिँ सुन्नुहोस् न, होइन
फेरि मलाई लगिरहेको नभन्नु है प्लिज, अहिले पनि लगिरहेको मलाई नभन्नु, यो कुरा जानु भएको
उसको बाबु र आमालाई नै दोष्नुहोस्, उसको बाबु सबभन्दा गार्जनलाई नि, गार्जनलाई चाहिँ सबभन्दा तिनीहरूलाई सोध्नु पर्छ।
होइन होइन, काठमाडौँ लगिराख्दा चाहिँ ठिक छ, तर मेरो एउटा मात्रै कुरा थियो होइन, ठिक छ, यो जतिले जे भने पनि मैले काठमाडौँ लाँदा चाहिँ कम्तीमा दीपक सर काठमाडौँ नानी पढ्ने भए भन्दै थियो, एउटा भूमिका हुन्छ नि, तपाईँ हामीले प्यारो छ नि त होइन।
बाबुले जबरजस्ती गरेको, बाबुलाई दोष
हामीले सुन्नु, यो कल रेकर्ड तपाईँले दिएकै भएको छैन तपाईँले पनि जानु भएको छैन, मैले पनि गएको छैन।
होइन काठमाडौँमा गएर चाहिँ होइन, काठमाडौँ गएर चाहिँ अन्त नानी पढ्ने भएको भए त मेरो आपत्ति पनि होइन, टङ्क सरकै घरमा बस्दैछ, राम्रो हो, केही छैन मलाई।
हामीले यहाँ गाउँलेले भनेको छ, म त
तर कम्तीमा सरले चाहिँ मलाई सर हौ भनेर सोधेर मेरो पेपरमा च्यातिदिन्थे सबैको अगाडि, ल है आजदेखि टङ्क सरकोमा जिम्मा भयो ल भनेर तपाईँलाई म खदा लाएर सम्मान गरेर म तपाईँलाई
हामीले
त्यो तपाईँको त्यो अहिलेको भर्खरको होइन, तपाईँले किनकि मैले बार बार डाइरेक्ट फोन गर्नु लागेको छु।
बिदाबारी गरिदिन्थेँ होइन। तर कम्ती बुवाले फोन गर्ने, बुबा यदि आफै उहाँले चाहिँ सक्षम भएको भए, सर हामीले यत्रो ठेक्का लिनु पर्थेन घरको लागि, उहाँहरू सक्षम हुनुहुन्न, उहाँहरूले सक्नुहुन्न भनेर पो हामीले पढाइदिएको हो नि दिदी। यो अवस्था त्यस्तै थियो, उहाँले हामी गर्छौँ भनेर उहाँले गरे।
आउनुभएको उहाँ तपाईँ लिनु बच्चा लिन आउनुभएको त दिदीहरू दाइहरू फुपूहरू हुनुहुन्छ होइन।
यहाँ यत्रो यहाँहरू चाहिँ यत्रो गाउँले समाजहरू हुन्छ, उहाँहरूको अगाडि नै हामीले एग्रिमेन्ट गरेको हो नि त, उहाँहरू पनि बोल्ने हुन्छ नि त। त्यस कारण म तपाईँलाई एउटा मात्रै भन्न खोजेको कुरा के भने विवाद होइन क्या, त्यो विश्वास हुन्छ नि साथीभाइ तपाईँलाई कम्तीमा होइन ठिक छ। अब यो हिसाबले जाँदा आफ्नो कुरा गरौँला, पछाडि जाने कुरा छँदैछ, तर कम्तीमा सामाजिक हो नि त तपाईँ हामी यो विषयमा कम्तीमा त कुरा बोल्नुपर्छ नि त तपाईँले यो कुरामा त, त्यति मात्रै कुरा हो क्या त।
भर्खर भर्खर बनाएको हो, सब्सक्राइब बटन त्यही आफ्नै युट्युब भर्खर बनाएको छु कि लगाइदिनु भयो। हो है भाइ, कहाँ छ नि?
मैले अशोक दर्जी जस्तो नानीहरू धेरै मैले पढाइराखेको तपाईँले देख्नु भएको छ नि प्रत्यक्ष। अशोक दर्जी मात्रै होइन नि त, धेरै नानी पढाएको छु मैले। मलाई अशोक दर्जीको लोभ लागेको होइन, तर मैले जिम्मा लिएको छु अशोक दर्जी, मैले उसलाई पढाउँछु भनिराख्दा होइन।
भइगयो त अब
आज काठमाडौँ लाँदा चाहिँ कम्तीमा मलाई टङ्क सरले यदि इमान्दारितापूर्वक सोधेर तपाईँ होइसर भन्नुहुन्छ, अब तपाईँ कसरी जरुरी छैन,
सोध्नु भएको छ, मैले सोध्नु जरुरतै छैन, उसको प्यारेन्टले सोधिरहेको छ मलाई। अब कसरी जरुरी छ मैले सोध्नु तपाईँलाई? मैले पढाउनु अहिले पनि बाबाले जानु 3 वर्ष भएको
तपाईँको जरुरी छैन। तपाईँले होइन, बाबाले लगे पनि, फुपूले लगे पनि, काकाले लगे पनि, तपाईँले कम्तीमा यदि साथीको रूपमा काठमाडौँ नानी जाँदैछ भनेर तपाईँले मलाई सोध्नुपर्छ पर्दैन?
म तपाईँलाई मतलब भएको छैन, मैले तपाईँलाई मतलब भएको छैन।
तपाईँले पठाउनु भएको होइन, ठिकै छ, मैले पठाएँ भन्नु परोक्ष रूपले किन पुरानो कुरा गर्नु?
होइन, उहाँ लिएर जानु भएको छ, पठाएँ होइन। मैले फुपूहरू यहीँ हुनुहुन्छ, मम्मीहरू पनि हुनुहुन्छ होइन। मैले फकाएर त्यसो लागेको यहीँ हुनुहुन्छ, लानु है, दीपक सरले पठाएको
होइन फकाएर
कमसेकम त्यो नानी विद्यालयमा लगेर त्यहाँबाट उसलाई हामी यहाँ लाँदैछौँ त त्यति गर्न सक्नुहुन्न, तपाईँले त्यो कलाकार भएर।
पनि हो होइन। मैले दीपक मैले सकिनँ त, किनभने प्रिन्सिपल लिन आउनुभएको
तपाईँ हिँड्नुभयो भने मैले निकैसम्म उसलाई भने यता सुन्नु,
होइन, यस्तो छ दिदी, मैले एउटा यो टपिक सोधेँ, मैले अशोक दर्जी पढाउन पाइनँ भन्ने सँगको गुनासो होइन। अब गुनासो के मात्रै भन्दा चाहिँ कम्तीमा मैले पनि उहाँले देख्नु भएको छ, 12 वर्षको कागज गरेको उहाँले देख्नु भएको छ, हामीले लगेको होइन, सबै लगेको। डिजे रूपक भाइ यहीँ छ, स्कुलबाटै बच्चा स्कुलको ड्रेसमा काठमाडौँ लगेको टङ्क सरसँग भेट गर्नको लागि होइन। त्यहाँदेखि तपाईँ र टङ्क बुढाथोकीले पैसा खाँदैछ भन्दा फोन लाएर सुनाउँछु, टङ्कले यस्तो गरेको रहेछ, फोन सुन भन्दा तपाईँलाई फोन नलागेपछि मैले टिकाजीलाई फोन गरेँ, टिकाजीलाई फोन गर्दा टिकाजीले आफ्नो कुरा राख्नुभयो, तर उहाँले रेकर्ड गरेको छ भने मलाई थाहा पनि थिएन।
बोल्न
उहाँले स्वीकार गरिसक्नुभयो, के भन्नुभयो, मैले स्टिङ अपरेसनमा लिएको सर भन्नुभयो होइन, स्टिङ अपरेसनमा लिएको, मिडियाले आफ्नो तरिका लिएको छ भन्नुभयो सर। त्यस कारण मैले यति नै भन्न चाहन्छु टङ्कजी, तपाईँले जुन कुरा गर्दै हुनुहुन्छ तपाईँले राम्रै गर्दै होला। यो अशोक दर्जीको घरमा हाम्रो कमजोरी छ, मैले गर्न सकिनँ भने केही छैन, तर एउटै मात्र कुरा हो, तपाईँले हाम्रो रिलेसनसिप यसरी बनाएर लानु पर्थ्यो। आज मलाई जसरी 22 गरेर जानुभयो, जसरी मलाई ब्याक यताबाट किक हान्नुभयो, यो चाहिँ मेरो लागि गुनासो भयो होइन, यो चाहिँ साह्रैभन्दा पीडाको कुरा भयो मलाई, त्यति मात्रै कुरा हो। भोलि तपाईँलाई हामी कानुनी प्रावधानमा जाउँ र तपाईँलाई मैले चाहिँ उचित ठाउँमा गएर तपाईँलाई म मेरो एग्रिमेन्ट तपाईँको नाममा ट्रान्सफर गरिदिन्छु। लानुहोस्, गरी खाउँ, नानीको भविष्य राम्रो होस्, नानीको भविष्य राम्रो हुनको लागि गर्नुहोस्। 3जना नानीको फिक्री गर्नु पर्दैन, मैले बोलेको छु, मैले गर्छु। तपाईँ 2जना नानी पढ्छ, भोलि स्कुल पठाउनुहुन्छ दिदीले, आज गाडी आएको थियो, पढाइदिन्छु, त्यसमा केही गुनासो छैन। अशोक दर्जीको भविष्य जसो गर्दा बेटर हुन्छ, त्यही बेटरमेन्टको लागि म लागि परेको हुँ। त्यसकै लागि यत्रो गाली खाइदिएको, त्यसकै लागि यो दुनियाँ कुरा गरेको, त्यसै लागि कुरेको रातभरि।
हामी पनि त्यसैमा आज संशोधन गऱ्यो भनेर होइन, के गरेर दुनियाँ हामीले आज सिटामोल बोकेर हिँड्नुपर्ने अवस्था पनि अशोककै लागि नै हो होइन।
तर तपाईँले यति चाहिँ कुरा हो कि टङ्कजीले यदि तपाईँ इमान्दारिता थियो भने चाहिँ मलाई सोधेर होइन, सोधेर एउटा सोध होइन, प्यालेस सर तपाईँ नजोड्नु न टङ्कजी, तपाईँ नै प्यालेस हो, म नै प्यालेस हो।
यहाँ सिटामोल बोकी बोकी हिँड्नुपर्ने अवस्था पनि अशोककै लागि गर्दा नै हो होइन। सोध्न चाहिँ सुन्नु, सोध्न चाहिँ मैले प्यारेन्ट्सलाई सोध्न लागेको हो,
हामीले सोध्यौँ एकछिन टङ्कजी, मैले सोधेँ तपाईँ नानी किन विदेशमा पढ्न पठाउनुहुन्न भाइ भन्दाखेरि मलाई 3टा कागज गरिसकेको छु मैले, म काठमाडौँ पढाउने, मैले तिनवटा कागजमा सही गरेँ, यसले टङ्कजीले गराइसक्नु भएको छ मलाई, म काठमाडौँ नानी पढाउँदैछु भनेर नि भन्यो।
अहिले
हिजो बिहान मलाई भन्नुभएको छ।
त्यो त अब कसले भन्नुभएको छ, बाबालाई अघि भर्खरै फोन गरेँ
अब अनि
फोन नगर्नु न, तपाईँ फोन गरेर
ल यो तपाईँले बोल्नु होइन, उहाँको
भन्नुभएको छ, हिजो बिहान
नगर्नु होइन
मुखबाट सुन्नु नि त यो कुरा,
भाइहरू छ, हामीले
ठिक
अहिले जे पनि भन्नु
सोध्यौँ होइन।
छ कि
उहाँको मुखबाट सुनौँ
त्यस्तो नि एउटा चारपट्टि त एउटा बालकलाई एग्रिमेन्ट गर्दै चारपट्टि भट्टारो नहाल्नु न भन्ने हाम्रो कुरा हो।
होइन।
एउटा 12 वर्षको एग्रिमेन्ट हामीले यहाँ गरेका छौँ, तपाईँ अर्को 5 वर्षको एग्रिमेन्ट उहाँ गरेर लानुहुन्छ, अनि 5 वर्ष पछाडि कहाँ अर्कोले कसले 6 वर्षको एग्रिमेन्ट कसले गर्ला?
होइन, यसो गर नि त, एग्रिमेन्ट केही पनि छैन मेरो, एग्रिमेन्ट मेरो केही पनि छैन। अशोक दाजु राम्रो काम गर्नको लागि, अशोक दाजुको राम्रो काम गर्नको लागि कुनै पनि एग्रिमेन्ट छैन, मैले भनिरहेका छौँ, एग्रिमेन्ट त्यहाँ पनि छैन।
त्यसले एसएलसी गराउनु त जम्मा 10 वर्ष चाहिन्छ, अनि 5 वर्षको मात्रै तपाईँले एग्रिमेन्ट गर्ने, उसले 12 वर्ष गर्ने, भोलि कसले गर्ने? रूपकले गर्ने। अब त्यहाँ कुराको 5 वर्षको
अनि एग्रिमेन्ट कसैले पनि गरेको छैन यहाँ। हामीले बार बार यस्तो न्युज बिग्रिरहेको छ, हामीले भनिरहेका छौँ राम्रो काम गर्नको लागि अशोक दाजुको लागि कुनै पनि
त्यो एउटा बालक हो, बालकमाथि कसैले खेल्नु नखेल्नु। त्यो हामी यहाँ दुनियाँ गाउँले बसेर 12 वर्ष कहाँ गएर थिचेका छौँ।
अहिले उहाँको 12 वर्षको एग्रिमेन्ट पनि राम्रो काम कसरी गर्छ, एग्रिमेन्ट छैन, मेरो पनि कसैको एग्रिमेन्ट छैन।
अशोकले के तलमाथि दीपकलाई दीपक सरलाई पक्रिन्छौँ, हामी यहाँ सरकारी मान्छेलाई पक्रिन्छौँ।
त्यो टिभी निभान हौ मेरो काम हो त, हैरान लाग्छ
त्यो नानी तपाईँले उर्लाबारी रिपोर्टिङमा तपाईँले ल्याउनुपर्छ, मेरो मान्यता हो।
होइन, बच्चा अब बच्चा पढाउने मेरो काम छ, मलाई किन
त्यहाँ ल्याएर जिम्मा दिनुपर्छ, त्यस पछाडि तपाईँले लानु।
भर्खरै भर्खर ल्याउनु भर्खर हुन्छ, मजाले ल्याउनु, त्यो सकिन्छ।
होइन।
तपाईँले ल्याएर आउनुपर्छ उर्लाबारी रिपोर्टिङमा, अरू कुरा म जान्दिनँ।
मैले म यहाँ छु, म पुरानो जानुभएको थियो, दिदीहरू भोलि लिन पनि जानुहुन्छ, दिदी फुपूहरू होइन आउनुहुन्छ, गर्नु त्यसो हुन्छ, सकिन्छ
यहाँ ल्याइदिनुपर्छ। यहाँ कुरा लुकाएर कसैले छलछम गरेर हुँदैन। म टङ्कजी, तपाईँको विद्यालयमा विद्यार्थी एउटा थिएन, हामीले यसरी बापराटे ल्याउँदा कस्तो तपाईँलाई कस्तो हुन्छ?
मैले एउटा कुरा नि इमान्दारीपूर्वक स्कुलमा आएर पढाउँछु मन त कस्तो कुल छ
चित्त दुख्छ दुख्दैन भन्नु त यो गाउँले के भन्छन् तपाईँलाई?
कि त म कसरी मैले अशोक लिएर गएको छु र, मैले अशोक लिएर गएकै होइन त,
तपाईँको इज्जत रहन्छ? त्यहाँ 400-500 जना विद्यार्थीमाथि तपाईँले कालो अन्धकार लगाइदिनुहुन्छ।
कसरी
प्रिन्सिपल तिम्रो त्यही हो खुबी, यो अरू बालक तपाईँ भोलि कसरी जिम्मा लिनुहुन्छ भन्यो। यो सरले के भन्नु त्यसो?
अशोकको बालक
जसले भन्यो त्यसले टप टप लान पाइन्छ।
होइन, अशोकको बाउ पनि टाढा के अरे आउँछ होला।
अशोकको बाउले जिम्मा दिएको छ दिदी हामीलाई, कागज गरिगरी लगेर जानु।
अहिले चाहिँ फेरि कसरी गयो?
ठिकै हो कि, तर एउटा कुरा अब यत्रो दिनसम्म अब हामीले उहाँ दिपक सरलाई चिनेको छैन होइन, त अब टङ्कजीसँग हाम्रो भेटघाट राम्रोसँग भएको छैन होइन। तर अब हामीले यत्रो युट्युबमा हेरिरहँदाखेरि अब योभन्दा अगाडिसम्म टङ्क सर, अब रूपक भाइ, दिपक सरले तपाईँले यति मिलेर नजिक भएर प्रोजेक्टमा काम गर्दै जानुभयो होइन। अब भर्खरै दुई चार दिन अगाडिसम्म होइन, अहिले भर्खरै आएर चाहिँ तपाईँहरू बिचमा यो दिपक सर र टङ्क सरसँग बिचमा यो किन आने यस्तो भइरहेको होइन? अब
हजुरले म उहाँको कुरा प्रश्न भन्नुहोस् ल। अशोकको बाबुआमाको नाता प्रमाण गरेर कागजबाट पठाइदिनु भन्नुभयो। म यो सुन्नु न, हाम्रो कुरा सुन्नु न।
भाइलाई एकछिन बोल्नु दिउँ न त।
अनि
त्यसपछि अब घर बन्दैछ, घर बनिसकेपछि
सब्जी खायो होला सबै कुकुरले।
होइन, अब त्यसपछि अब भाइलाई पढाउने कुरामा पनि अब
मेरो खुसी छ, घर उद्घाटन गरौँ, बच्चा काठमाडौँमै पढोस्, म काठमाडौँमै जान्छु, काठमाडौँ गएर बच्चा जहाँ पढाए पनि उहाँको छोरा र मेरो छोरा अशोक दर्जी हामी एउटै हो होइन। मेरोमा केही भरोसा छैन। काठमाडौँ गएर एडमिसनै गराउनु कुरा म जान्छु, ट्रान्सफर सर्टिफिकेट लिएर सरलाई दिन्छु, सरै भनेर त्यहाँको प्रिन्सिपलले ह्यान्डसेक गरेर बच्चा जिम्मा लगाएर आउँदा मलाई पनि अभिभावक भएको भूमिका निभा भएको मलाई महसुस हुन्छ होइन। त्यस कारणले चाहिँ केही पनि भएको छैन। उहाँ र म हिजो सँगै चिया खाएर छुटेको, त्यसमा मैले आएर फोन गरेँ, हामी विभिन्न विवादमा एकपल्ट बसेर हामी छलफल गरौँ भनेर
देखाएका छौँ। पछिल्लोचोटि हामीले भनिरहेका थियौँ यहाँ केही कुछ भइरहेको छ भन्ने कुरा, तर आज जो दीपक न्यौपाने र टङ्क बुढाथोकी उहाँहरू मिलेर काम गरिरहनु भएको थियो भन्ने कुराहरू तपाईँलाई थाहा थियो।
मिलेर काम गरौँ भनेर मैले
तर आज हेर्नुहोस् यहाँ के भइरहेको छ। हामीले पटक पटक त्यो भनिरहेका थियौँ, तपाईँहरू बुझिरहनु भएको थिएन। सकेसम्म अझै बुझ्ने प्रयास गर्नुहुन्छ होला। पछिल्लोचोटि बाहिरिएको अडियो कसले बाहिर भन्ने भन्दा नि अडियोमा के कुरा भयो भन्ने कुरा तपाईँले बुझ्न जरुरी छ। हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
त्यस पछाडि हाम्रो दिदी पनि जानुभयो यता अशोकका बुबा आउँदैन।
बच्चाको भविष्य कहीँ अन्धकार हुँदैन। हामीलाई हिजो सही गरेर आएको छ यहाँनिर, अरू कुरो म जान्दिनँ। हिजो दीपक सरलाई जिम्मा लगाएर पठायो समाजले होइन, तपाईँ त्यसको नेतृत्व गरिराख्नु छ यता म्युजिकतिरको एकछिन है, म्युजिकतिर तपाईँ गर्दै हुन्छ, पढाइतिरको उहाँ गर्दै हुन्छ। हामी अरू दायाँमा जान्दैनौँ। त्यसको अब भोलि भन्ने दिन हाम्रो आउँछ, त्यसको होला नि बाहिर गएका बेलाका होला नि ती के के छन् होला माल पानी, त्यो खोज्ने दिन आउँदैछ होइन, त्यो पनि आउँछ नि दिन त। अब घर बन्दैछ, त्यसमा अब कसरी बनाउनु हुन्छ त्यो पनि खोज्ने दिन आउँछ हामीहरूको, त्यो टाइम बाई टाइम आउँछ नि त। भने तपाईँ दुईजना विवाद निकालेर त्यो बच्चाको भविष्य अन्धकार भएछ भने हामी अर्थ जान्दैन, हामी तपाईँ दुईजना जान्दछौँ।
एकदम त्यो त 100% नै हो।
किन भन्दाखेरि एउटा बच्चा क ख पढ्दैछ भने नि ग्यासम्म नपुगिकन तपाईँहरूले बिचमा घर अण पुर्याएर पेन्डुलम बनाउन पाइन्छ?
त्यही त, यो त त्यो कुरा हो।
हो कि होइन?
राइट हो, तर भाइले पनि पाल्नु भएको होला होइन, कुनै कुनै बच्चाहरू
होइन पालेको हो, हामीले आदतसँग पढाएको मैले घरमा भान्जा भान्जीलाई। तर के भनेदेखि मैले भन्दाखेरि तपाईँहरू दुईजना द्वन्द्व बिचमा भइरहेको छ।
द्वन्द्व केही पनि भएको छैन, बच्चाले
अब यसो होइन भने तपाईँ दुईजना मिलेर कसरी चलाउने त्यो यो सेसन भएर चलाउनुहोस्, हामीहरूले दिने सजेसन चाहिँ। त्यस पछाडि तपाईँहरूले उहाँसँग एग्रिमेन्ट गरेर कहाँ लानुहुन्छ लानुहोस्, अमेरिका लगे पनि त्यो डाउट होइन, तर एउटा बच्चाको टाइम सीमित टाइमसम्म तपाईँहरूले यसलाई पेन्डुलम नबनाउनुहोस्।
भाइले भनेको
अब म चाहिँ के भन्छु भने,
गेटो बिग्रिनु हुँदैन, किनभने
टङ्क भाइले पनि नलानुहोस्, म पाल्छु। मैले धेरै पालेको छु त्यसमा धेरै सङ्घर्ष गरेको छु मैले।
हिजोको दिनसम्म त्यो बच्चा मेरै दोकानमा जाने हो 24 घन्टा। के थियो, आज के हुँदैन, भोलि के हुन्छ भनेको त तपाईँहरूभन्दा मलाई बढी थाहा छ नि त।
हजुर दाइ, यहीँ विवाद भइरहेको छ दाइ।
एउटा कुरा नि दाजु, मान्छेले बोलेपछि बोलेको बच्चा कुरा गर्नु होस्टेलबाट बच्चा लगेको थियो, त्यहाँ लगेर बुझाइएको थियो भने उहाँ जस्तो महान व्यक्ति कोही हुन्थेन। उहाँले होस्टेलबाट लानुभयो, घरमा ल्याएर
होइन, म त्यही सोधेको अघि मैले सुरुमै सोधेको कुरै त्यही हो। होस्टेलबाट
एकछिन एकछिन, के भन्नु त? अब तपाईँको खुसीले यहाँ भएन, तपाईँ भोलि फेरि आउनु पर्यो यहाँ बच्चा लिएर होइन, फेरि आउनु पर्यो यहाँनिर। त्यसपछि तपाईँ यही समाजमा होइन, तपाईँलाई अघि पनि बिहान पनि मैले दिपक सरलाई फोन गर्नु, दिपक सरलाई सोध्नु होइन भन्दा त होइन म जाने भनेर उहाँले लिएर जानुभएको बच्चा। अब तपाईँ भोलि फेरि आउनु पर्ने हो दाइ। हजुर,
मैले उहाँलाई के भनेको छु, हामी टङ्क चाहिँ हामी बस्छौँ भनेर भनेको छु।
बच्चा भोलि लिएर आएर सफा गरेर लिएर भेट, अर्को कुरा थाहा भएन। खुसी हुन्छ, हामीलाई कागज गराएर त्यसको के खुसी छ? हाम्रो खुसी, हामीले कागज गरेर मर बाँचे दुःख
सम्झाएर
यसो भन्दिनँ उहाँलाई के भन्दैन भने अस्ति यहाँ सरजमिन गरेर तपाईँको कागज गरेर पठाउने हामी भोलि त बच्चा मर्नु कोसँग जिम्मेवार लिन्छ?
यसो गर्नुहुन्छ, भोलि आउनुहुन्छ फेरि।
अहिले त यहाँ सुन्नु, अहिले कानुन रूपले तपाईँको यहाँ बाहिर बाहिर हामी यहाँ गाउँ समाजै मात्रै बसेर कराउँछौँ, तर भोलि त्यो बच्चा तलमाथि भयो भने त्यही कागजले खोज्दै हामीहरू सुधार बाँधेर लाने एउटा कुरो त्यहाँ छ नि त।
अनि मेरो खुसी भन्न पाउँछ सब बाउले अहिले
खुसी भन्नु पाउँछ, हिजो जिम्मा लगाएर सही छाप गरेर
होइन, बाबुआमा चाहिँ के हो, मान्छे होइन, उनीहरूको अधिकार छैन क्या हो, क्या हो यो समाजको? बाबुआमाको अधिकार हुँदैन के यो गरी भनेर सबैले हेप्नु पाइन्छ? उनीहरूको अधिकार हुन्छ।
बाबुआमाले यो साह्रै सस्तो भयो, यो छोरा चाहिँ सस्तो भएको, दुनियाँको बेवा भएको।
हेलो दर्शकहरू, यस्तो भएको छ। अशोक दर्जी अहिले आएर एकदमै भाइरल भएका छन्, हामी देखिरहेका छौँ। सबजना यसरी कराइरहनु भएको छ, गाउँमा हङ्गामा भएको छ। हामीले यथार्थ कुरा तपाईँलाई देखाइरहेका छौँ। एकदमै आन्दोलनको स्थिति रहेको छ, देखिरहेका छौँ।
ल दाइ भन्नुहोस् न केही। दाइ बोल्नुहोस्। दर्शक महानुभावहरू, यतिखेर
अधिकार हुन्छ कि हुँदैन भन्नु?
र यतिखेर तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ समाजका व्यक्तित्वहरू, विभिन्न व्यक्तित्वहरूले चाहिँ अशोकको विषयमा
होइन, बाबुको अधिकार हुँदैन भने लु कहाँ कुन कानुनमा छैन लु? बाबुले आमाले कानुनमा छैन भन्ने छैन भने कानुनमा त्यो उल्लेख निकाल्नुहोस्। सुत्तिने साह्रो हो।
तपाईँहरूसँग यतिखेर हामी यो दृश्य देखाइरहेका छौँ।
बाबुको अधिकार छैन भनेपछि बाबु आमाले खोज्ने अधिकार हुँदैन। के भनेको त समाजले? मार्यो भने त मर्छ होला नि त। मार्ने कसले मार्छ? त्यसको काममा त मार्न सकिँदैन मान्छेको त
हाम्रो पनि शरीरको रिस लिनु कसैले सकिँदैन।
अहिले मरेको
सक्नुहुन्छ?
अधिकार
छैन अधिकार छैन।
के हो आज त बाबुले अधिकारै नपाउने, आमाले छोराछोरी 9 महिना बोकेर आमा बाबुले अधिकार नपाउने कस्तो कस्तो कानुन छ यहाँ? कस्तो कानुन छ? यो कानुन हामी निकाल्नुहोस्, हामी पनि त्यो कानुन हेर्नु सक्छौँ, हामी पनि हेर्छौँ, हामी पनि हेर्न चाहन्छौँ।
आफ्नो छोराछोरी अधिकारमा राख्नु।
दर्शकहरू, अब हिजोको दिनमा अशोक दर्जीलाई कागज गराएर दीपक न्यौपानेसँग पढाउने हुनुभएको थियो। आज फेरि अशोकका बुवाले अशोकलाई काठमाडौँ लिएर जानुभएको छ। यो बीचमा के भइरहेको छ यो यथार्थ कुरा हामी तपाईँलाई देखाउनेछौँ। हाम्रो भिडियो तपाईँ हेर्दै रहनुहोला।
त्यसो बाउले कागज गरेको थियो के हो?
होइन, कागज गर्यो ठिकै छ नि त। त्यो त जग्गा बेचेको होइन होला नि, मान्छेले बिक्री गरेको थियो, बेचेको थियो अशोकको बाबुले।
एग्रिमेन्ट गरेर लगेको छ, खोजिरहेको छ त नि अहिले। त बाबाले खोज्नु पाउँछ पाउँदैन? बाबामा
बाबुले लिएर गएको, बाबुले अधिकारै नहुने कस्तो कानुन छ? बाबुले त जे गर्नु अधिकार पाउँछ नि।
तयारी छौँ, तर बाबु आमाले बोल्नु नपाउने भन्नेमा चाहिँ मलाई चित्त दुख्छ, चित्त दुख्छ। त्यस्तो साह्रो बोल्नु पाइँदैन।